सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
राष्ट्रपति डा.रामवरण यादवले नेकपा माओवादीलाई गर्नुभएको सरकार गठनको आह्वान लगतै नेकपा माओवादी सरकार निर्माण प्रक्रियामा अघि बढिरहेको छ। नयाँ सरकारमा प्रधानमन्त्री को होला भन्ने जिज्ञासा सबैको मनमा पैदा भइरहेको सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, तपाईको विचारमा नयाँ सरकारमा प्रधानमन्त्री को बन्नुपर्ला?
मैले त्यसरी गरी व्यक्ति नै त तोकेको छैन, तर शीर्षस्थ व्यक्तित्व बन्नुपर्छ जो बने पनि, जसले दिगो शान्तिका लागि, मूलत दिगो शान्तिका लागि काम गर्न सकोस्। व्यक्ति यही हुनुपर्छ भनेर म किटान गर्ने अवस्थामा चाहिँ छैन अहिले। म त्यही हो, दिगो शान्तिका लागि हुनुपर्छ र एउटा शीर्षस्थ व्यक्तित्व बन्नुपर्छ जो बने पनि। राष्ट्रपतिको चुनाव भए जस्तै, राष्ट्रपति बने जस्तै आकस्मिक रूपमा आउनु हुँदैन भन्छु म।
बन्ने प्रधानमन्त्री त हामीलाई त चाहिएको त प्रचण्डै हो। खास मात्रामा ऊ जितेर आएको होइन, उसले जितेर आए अनुसार चाहिँ पाएन के, कति लडेर आयो, अब के भएर पुरानै सरकार बनिरहेछ होइन। राम्रो हुनुपर्ने, राम्रो गराउनु पर्छ भनेर लागेको चाहिँ अब ऊ पछि हट्यो होइन। त्यही कारणले अब बन्ने प्रधानमन्त्री प्रचण्ड हुनुपर्ने हाम्रो विचारमा।
चुनावले त अब माओवादीले दिएको छ है, पहिलो प्राथमिकता माओवादीले दिनुपर्छ र प्रचण्ड प्रधानमन्त्री हुने हो। अब राष्ट्रपति त उनीहरूको भएन, तर चाहिँ ब्यालेन्स मिलाउनलाई काङ्ग्रेसको राष्ट्रपति र माओवादीको नेतृत्वमा अरू दललाई पनि मिलाएर जान सक्यो भने माओवादीको नेतृत्व सफल हुन सक्छ। यदि अरू दललाई मिलाएन भने माओवादी मात्रै एक्लै पऱ्यो भने देश चलाउन गाह्रो हुन्छ, मलाई त्यसो लाग्छ।
यो त सक्षम व्यक्ति हुनुपर्छ। यो त सक्षम व्यक्ति देशले अब देश हाँक्न सक्छ, देशलाई चलाउन सक्छ, देशमा शान्ति सुरक्षा ल्याउन सक्ने हुन्छ, उहाँ नै हुनुपर्छ जस्तो लाग्छ।
प्रधानमन्त्री त अब एउटा चाहिँ ठुलो हैसियतको नाताले, एउटा चाहिँ पार्टीको हैसियतले प्रधानमन्त्री चाहिँ अब माओवादीकै अब प्रचण्ड नै हुनुपर्ने हुन्छ होइन, देखिन्छ अहिलेको अवस्था हेर्दाखेरि। यदि इनकेस माओवादी प्रचण्ड चाहिँ प्रधानमन्त्री नभएको खण्डमा देशमा देशले ठुलो चाहिँ दुर्भाग्य भोग्नुपर्ने अवस्था आएको छ।
मेरो विचारमा नयाँ नेपाल बन्नको लागि नयाँ नेतृत्वसहितको पार्टी अथवा व्यक्ति आउनुपर्छ होइन। त्यसको लागि अहिले एउटा मात्रै विकल्प मैले देखेको त नेकपा माओवादीको नेतृत्व गर्ने प्रचण्ड नै हुनुपर्छ।